गया।
जाँदैछौँ दिदीको घर।
दिदीको घर। हामी चाहिँ दिव्या र म चाहिँ एकदमै धेरै लक्की छौँ, किन भन्दा सङ्कल्प र काव्या चाहिँ आफ्नै कारणले आउन पाउँदैन। हामी चाहिँ अब यो
आफ्नो कारणले जान पाउँछौँ।
जान पाउँछन्। अब हामी चाहिँ भारदेव जाँदैछौँ। हाम्रो बाबुको चाहिँ दिदीको छोराको व्रतबन्ध छ। सो त्यो कारणले चाहिँ दिव्या र म जाँदैछौँ। यो अप्ठ्यारो बाटो चाहिँ एकदम राम्रो छ, तर राम्रो छ, थोरै राम्रो थोरै नराम्रो, थोरै राम्रो थोरै नराम्रो त भन्ने पनि गाउँ चाहिँ एकदमै राम्रो छ।
थोरै नराम्रो, यस थोरै नराम्रो।
त्यही भएर चाहिँ हामी कुन्जोसुम भन्ने ए भारदेव भन्ने ठाउँ जाँदैछौँ। सङ्कल्प र मलाई चाहिँ एकदमै मनपर्ने ठाउँ हो, त्यो पनि आउन रहर गर्छ, तर म चाहिँ आइरहेको हुन्छु नि गाइज होइन यतातिर। सो हामी चाहिँ यहाँ तल चाहिँ कुखुरा पनि भेटेको थियो, भाइले झन्डै मार्नुभयो ढुङ्गाले हानेर। भाइले मार्नु भएको थियो भने त कोसेली त्यही नै हुन्थ्यो। अनि मैले चाहिँ अब फेरि डेन्जर चलाएको हुन्छ नि केटी, त्यो कुखुरा थाहा छ, मिठो पनि हुन्छ होइन, डेन्जर खतरा हुन्छ। हामीले चाहिँ झन्डै कुखुरा मार्यौँ। कता लाग्नुभयो हाम्रो गाइजहरू। अनि त्यसपछि चाहिँ यहाँबाट हामी ओह्रालो बाटै बाटो बाटै बाटो लाग्छौँ। अब यहाँबाट त ओह्रालो ओह्रालो झरेपछि चाहिँ ठक्रकै कहाँ आइपुग्यो भन्दा भारदेव आइपुग्यो।
बाटो बाटो बाटो।
गया।
OMG, बहुत धेरै धुलो रे बाबा, मुझको गिरा दिया रे। हजुर लडेको नि त म।
झरेको झन्डै लड्यो हामी चाहिँ,
ओ नो, यस्तो धुलो बाटो छ यार।
झन्डै झन्डै लड्यो।
ए
हाम्रो गुरुजी पनि मस्त हाँस्नुभयो, गाडी आइपुग्यो, झन्डै लड्यो हामी चाहिँ।
के भन्नु,
अब हामी लाग्यौँ
लाग्यौँ जङ्गलको बाटो।
लाग्यौँ लाग्यौँ गाइज लाग्यौँ। कति धुलोले हेर त पुरै जङ्गल त धुलोले पुरै जङ्गल त कलर गरिदिइसकेछ।
धुलो त टु मच छ हौ, जङ्गल मङ्गल भइसक्यो।
कति धेरै हुन्छ नि। तर राइड गर्नु यहाँको फ्रेस हावाले चाहिँ मनै आनन्द हुन्छ क्या। काठमाडौँमा हुन्छ नि सास फेर्दाखेरि पनि बा मैले पोल्युसन फेरिरहेको छु कि बा मैले चाहिँ खराब धुवाँ लिइरहेको छु कि भन्ने हुन्छ होइन।
बाटो खान्टाङ खुन्टिङ छ है बुढो। गाइज, हामी चाहिँ बाटोमा वन कुखुरा भेटेको छौँ। वन कुखुरा हो कि के हो थाहा भएन होइन।
होइन भाले हो बन्नु त
यो भाइ भाइ रोको न, रोको रोको, कुखुरा लिएर जानुपर्छ हामी। ओइ भाइ नहान्न बिचरा। म वन कुखुरा कति धेरै थियो। ओइ ओइ ओइ,
कति धेरै के मर्यो भने बोलेर खाने
त्यही भने यार
कस्तो रुखमा पो लागिरहेको कि
कति धेरै के वन कुखुरा।
मार्ने हो त,
कहाँ छ हौ गाइजहरू, कहाँ छ कहाँ छ?
कस्तो जाने लुक्दो रहेछ कि पट्टा।
डेन्जर रुख छ नि त यो त।
यतातिर झन् कति धेरै रहेछ कि बाटोमा तिन चारवटा निस्क्यो।
त्यही वन कुखुरा कस्तो हुन्छ होला नि?
तर यहाँनिर चामलको राखेर पास राख्यो भने मर्छ होला। कुखुरा कस्तो हुन्छ? कुखुरा जस्तो हुन्छ नि,
झन् मिठो हुन्छ नि।
टेस्टी हुन्छ होला नि त, हो र?
खतरा मिठो हुन्छ नि।
भाइ चल।
गाइस हामी चाहिँ भारदेवको बाटोमा यस्तो छ, यसलाई चाहिँ यो के भन्छ अरे
बिचरा गाह्रो छ हौ स्कुटर भटभटेलाई होइन, लातले किक नहानिकनसम्म जाँदैन। चलो चलो गाई चलो। खै हो कुखुरालाई स्वागत गर्न बसेको थियो, कुखुरै आएन त यार। ए भगवान्, कहाँ लुक्यो हौ, कहाँ लुक्यो?
टोटो
के गाई जाउँ भाइ, जाउँ जाउँ। अब कुखुराको मासु खाइएन अब यो पालि राँगाकै मासु खाइन्छ होला। देख्न सक्नुहुन्छ यस्तो धेरै धुलो छ कि आम्मामामामा, यस्तो धुलोको बाटो आएको छौँ हामी।
बाटो चाहिँ खतरा छ, तर राइड गर्ने खालको बाटो छ नि त, राइड गर्ने खालको बाटो छ क्या।
हो र?
को
कता पो हो अब?
अरे
दोलाखाको साइडमा
आया my God, बाटो देख्न सक्नुहुन्छ यस्तो डेन्जरस छ कि होइन।
सानिया भनेको मम्मीको म बहिनी
मम्मीको बहिनी हो नो। हामी चाहिँ मेरो साथै जान्छ होइन घरिघरि है।
पुरै के भन्छ अरे त्यो भारदेउको माथि पुगिसकेपछि चाहिँ रमाइलो भनिन्छ, तर बाटो यस्तो छ होइन, त्यही पनि तर कस्तो रमाइलो छ क्या यतातिर आयो भने पुरै काठमाडौँ भ्याली छोडेर कतै लङ टुरमा गए जस्तो होइन, जङ्गल सफारी गए जस्तो, डेटिङ गए जस्तो हुन्छ हो हामीलाई चाहिँ।
डेटिङ गए जस्तो होइन बुढो? हो वाह, खतरा सिन देखिरहेको छु यार।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ। पुरै उकालै उकालो, स्कुटरमा तान्न पनि मुस्किल हुन्छ।
देख्न सक्नुहुन्छ गाउँमा तल तल चाहिँ
देखिन्छ गाउँ
लेले गाउँ यो चाहिँ। ओ my God guys होइन, मेरो अनुहार हेरि नसक्नु, मेरो अनुहार हेरि नसक्नुहुन्छ होइन।
हाम्रो चाहिँ हेरिसक्नुहुन्छ आइरहेको छ।
बाहिर बुढा
यो बाटो कहिले बन्ला गाइज?
त्यही भने यो बाटो कहिले भन्दा गाइस यहाँको मन्त्रीसँग पुग्नु पऱ्यो हाम्रो यो टाइटानिक भिडियो। हो खानटाङ छिमेको बाटो म यत्रो सानो देखिन आउँछु होइन, यो बाटो जहिले आउँदा नि यस्तो छ, कहिले सुन्दैन। अब मन्त्री भएपछि स्योर यो बाटो
को तिमी मन्त्री बन्ने?
बिचबाट आयो फाइनली गाइस, फाइनली अलिक बिच आयो, फेरि खानटाङ खिटिङ आयो गाइस।
होइन हरन लाग्यो। आयो गाइस।
ए फेरि फाइनली क्लिन बाटो आयो भनेको फेरि खानटाङ खिटिङ उस्तो आएको छ, के गर्नु होला है। त्यो हामी चाहिँ आज भारती जाँदैछौँ होइन, धेरै पछि बुढाबुढी बाहिर निस्किँदा होला एकदम आनन्द खुल्ला हावामा यो नेचुरल यस्तो रुखपातहरूसँग गफ गर्दै हिँड्न कति आनन्द आएको छ भगवान्।
रुखपत्ता भुइँमा छ कि उता छ?
हजुर
भुइँमा छ कि उता छ रुखपत्ता?
आनन्द, यति आनन्द आइरहेको छ।
तर मलाई यस्तो प्राकृतिक हावा एकदम खतरा लाग्छ हौ। कति बिरामी हुन्छ घर बसेर होइन, काठमाडौँ बसेर कति बिरामी हुन्छ लुगा।
त्यही भने ए बिरामी भएको भएकै भएको भएकै अब यसो बाहिर निस्किनु पनि फ्रेस हुन्छ भनेर कि बाहिर निस्केको होइन, यस्तो आनन्द आइरहेको छ कि मेरो बुढाको भटभटै फाटा गरिरहेको छ होइन। मैले बोलेको सुनेको छ कि छैन थाहा छैन। गाडीमा आउने भनेको खास गरी हामी होइन, बुढो के भयो भनिदिनु त गाडीमा आउने भनेको हामी
बाटो डेन्जर हो त नि।
यस्तो भयो कि खास गरी होइन, गाडीमा आउने भनेको त्यही माथि त्यो अनि त्यसपछि माथि गाडी यहाँ बाटो खाली त कस्तो हुन्छ नि त। अनि अब यस्तो बिग्रेको बाटोमा अब हाम्रो गाडी चलायो भने त बिग्रिन्छ, कति पैसा खर्च हुन्छ। त्यही भएर हामीले चाहिँ ओ नो कुन जस्तो यहाँ को प्रोग्राम हुँदैछ त बुढो।
पाटीबाट जाने बाटो अस्ति भयो होला नि।
त्यही भएर हामी जाँदैछौँ गाई। मेरो भाइ चाहिँ कहाँ थाहा छैन है, हामी जाँदैछौँ बाटोमा चाहिँ अँध्यारो हुन्छ। हामी जहिले भारत जाँदा पनि योपालि अँध्यारै हुँदो रहेछ।
जाने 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 हो।
रोक न, रोक न बुढो प्लिज।
Please please प्लिजै भनेपछि त किन नरोक्नु?
Oh good boy, good boy. बाटो के अरे नि भगवान्, यहाँ हामीले भिरपामा स्कुटर लिएर आइरहेको छौँ है गाइजहरू। ए के हामी चाहिँ यहाँनिर एकछिन रोमान्टिक गफ गरिदिउँ भने बुढाबुढी डेटिङ बसौँ। अब आउनु जानुभयो के छैन है, यही गएको फाइदाको त मौका उठाउने हो, मौकाको फाइदा उठाउने हो,
दाईहरू जानुभयो त अनि? दाईहरू जानु कुर्दै कुर्दै गइरहनु भएको छ।
के छैन।
ल गाइज, हामी चाहिँ यहाँ जहिले भारती आउँदाखेरि यो डाँडामा नबसी हामीलाई चित्तै बुझ्दैन, चित्तै बुझ्दैन।
चित्तै बुझ्दैन।
सो हामी चाहिँ यहाँनिर
जान्छौँ यहाँ बस्छौँ एकछिन।
दिव्या र मेरो आफ्टर म्यारिज लभ परेको छ नि त। सो हामी चाहिँ डेटिङ आउँदैछौँ। No, only dating, only dating.
हो के
आज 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 हाम्रो एक बने।
ओके, मेरो टोपी कहाँ राखौँ भने यहाँ राख्छु।
ए बुढो तल छुट्यो। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ झप्पी देऊ अरे, दिव्यालाई चाहिँ झप्पी चाहियो अरे।
झ्याप्पी देऊ बेबी।
हामी चाहिँ यहाँनिर पुरै त यो भिडियोमा भन्दा पनि रियलमा एकदमै रोमान्टिक
एकदमै राम्रो ठाउँ छ होइन, भगवान्को आनन्द आउँछ यहाँ।
रोमान्टिक रोमान्टिक ठाउँ छ। तपाईँहरू पनि यहाँनिर डेटिङ आउन सक्नुहुन्छ होइन, ओन्ली डेटिङ चड्काइदिइहाल्यो होइन। त्यस एकैछिन यहाँनिर टिकटक बनाउँछौँ, अनि त्यसपछि भिडियो टिकटक भन्छौँ, भिडियो खिच्छौँ।
ए बुढो यता फर्काउनु त, हिमाल पनि देख्न सक्नुहुन्छ।
त्यसपछि हामी चाहिँ यस्तो यस्तो रोमान्टिक
हामीले देखाएको छ नि त, तपाईँहरूले देखाएको छैन त्यहाँबाट होइन।
यहाँबाट देखिन्छ। यो चाहिँ यहाँबाट चाहिँ काठमाडौँ पनि थोरै चुस्स देखिँदो रहेछ होइन। यो चाहिँ भारदेवी जाने बाटो, तर यहाँनिर चाहिँ के हो, डेटिङ बसेर हो कि किन फोहोर गरेर रहेछन्, फोहोर गर्न मनाइ छ भन्ने हामीलाई।
चली मेरे हमेरे हवा चली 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 के हवा चली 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 रे हम चली चली चली।
ब्रो आजदेखि मेरै वासस्थान गर्नुपर्छ कि क्या हो?
हाँ के अरे के गर्नुपर्छ अरे?
के होइन, अब हामी जानुपर्छ होला सायद घर।
कहाँ जानुपर्छ होला? यहाँ माथि गुम्बा छ त, के को हो?
त्यो मान्छेको
मान्छेको गुम्बा हो। ए कति रमाइलो हो क्या, एकदमै खतरा छ यहाँनिर चाहिँ होइन, देख्न सक्नुहुन्छ।
एकदम खतरा छ, एकदम आनन्द आइरहेछ।
मलाई जति नै खतरा किन नहोस् यो सिनहरू, यो पहाड, यो धरती, यो आकाश जति नै राम्रो किन नहोस्, तर मलाई मेरो मनपर्ने मान्छे चाहिँ यिनी हुन् क्या, यिनी हुन् होइन।
साथमा भयो
त्यो भएर चाहिँ मलाई चाहिँ जति नै राम्रो ठाउँमा भए पनि आफ्नो बुढी चाहिँ
हम तो दीवाने हुए यार।
अन्त इन्टरनेसनल सिङ्गर हो दिव्या।
कहाँ जाउँ हो बुढो, कहाँ जाउँ? कस्तो राम्रो देखाएको छ होइन?
ए
भगवान्, एकछिन आनन्दले यहाँ बस्छु यहाँ, कति आनन्द भइरहेको छ है। एकछिन आनन्दले बसौँ, घर गएपछि फेरि भात पकाउने, भाँडा मोल्ने, चुका चुला चौका गरेर कन्टिन्यू हुन्छ है।
फेरि त्यही काम तिम्रो कन्टिन्यू हुन्छ होइन।
ओके, टोपी सोपी लाएर म चाहिँ राम्रै भएर जाँदैछु।
तिमीलाई के गर्नु अब, आफ्नो बुढीको केयर गर्नु परिहाल्यो बुढेसकालसम्म, फेरि साथ साथ बुढेसकालको सहारा तिमी नै हौ।
कसले साथ छोड्ने होइन, ए कसले त साथ राख्ने।
के गर्नु अब, यस्तो पो छ त, के गर्नु गाइज।
ओ Thank you मेरी जान, तुम हो त मैं हो, मैं हो त तुम हो,
तुम नहीं त कोही नहीं है,
तुम नहीं तो कोही नहीं मेरे साथ।
तुम हो तो। देख्यौ यसलाई, तिमीलाई के गर्नु गाइज, अब गाह्रो पो छ त मलाई त, कहाँ कहाँ देखाउँछौ है तिमीले।
यस्तो मेरो माया गर्ने बुढा हुँदा हुँदै म छोडेर जान्छु त तिमीलाई।
दिव्या चाहिँ यो हिँड्नको लागि रेडी भयो, रेडी अवस्था। अब चाहिँ म पनि लाउनु पर्यो, टोपी लाउने हो,
फाइनली हो नो, यहाँ जाँदै टोपीलाई चाहिँ भित्र राखिदिउँ किनभने फोहोर पर्छ नि त त्यसमा।
टोपी भित्र चाहिँ छ नि।
ल
ल अब चाहिँ म पनि त लाउनु पर्यो।
चलो लगाऊ,
म चाहिँ यो ब्ल्याक ज्याकेट कन्टिन्यू लाउनुको कारण चाहिँ यो तातोको लागि हो होइन, धुलो छिर्दैन, त्यही भएर चाहिँ अब यसो गरौँ, अब लागौँ।
धुलो छिर्दैन नि त त्यसमा। ओके गाइस, हामी चाहिँ यहाँबाट अब जाँदैछौँ। ओ बाई बाई। यस्तो राम्रो भ्यूलाई चाहिँ हामीले छोडेर जाँदैछौँ, देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ। ओ लभ लभ कहाँ हो लभ? आया ओ ओके गाइस, अब हामी चाहिँ यस्तो राम्रो भ्यू छोडी छोडी जान चाहँदैन थियौँ, तर पनि जाने बाध्यता हुँदा हुँदै पनि म र विकल्प दिव्या हामी जाँदैछौँ। त्यो बुढो
आजाऊ आजाऊ आजाऊ।
जाँदैछौँ बुढो। ए गाइस, अब हामी चाहिँ गएको। के let's go, चलो चलो। ओके एभ्रिवान, हामी चाहिँ अब यहाँबाट हिँडेको एकदमै रमाइलो भइरहेछ। बुढो फाइनली हामी आइपुग्यौँ होइन?
आइपुग्यो फाइनली भारदेव गाउँ आइपुग्यो।
ल यही हो भारदेव गाउँ।
अहिले चाहिँ अलिकति सुक्खा रहेछ, समय नै वसन्त ऋतु हुन आउनु लागेको भएर होला अलिक उजाड उजाड रहेछ।
हजुर
त्यहाँ फुटबल खेल्न जानुपर्छ कि क्या,
छ।
येल्लो घर आइपुग्यौँ हामी।
आइपुग्यो। अब हामी चाहिँ यता जाँदैछौँ। ओ मम्मी, फाइनली गाउँ भने गाउँ हो कि यार।
के यतै बस्छौ त? अनि के त, के गाउँ भने गाउँ हो?
छुट्टै रमाइलो त रमाइलो छ कहिले बस्नलाई त, तर सधैँ बस्न त रमाइलो छैन नि फेरि,
हो
गाह्रो छ फेरि।
ए
के हामी चाहिँ अब आइसक्यौँ फाइनली।
रोड चाहिँ जताततै फुट्यो।
चप्पल लगाएर आउनु बाबु।
फाइनली हामी घर आएको अवस्था। हाम्रो माइली यहाँनिर घर छाडेर बसिरहनु भएको छ। हाम्रो सानी आमा पनि आइपुग्नु भएछ। हाम्रो ठुलो दिदी फेरि मुख बङ्ग्याएको। आया ओके, म चाहिँ भित्र जाँदैछु गाइज। ओ हाम्रो नातिले पनि नमस्ते र नाति, नमस्ते भेनाजु, नमस्ते।
बाई गरिदेऊ, ए हाई गरिदेऊ, नमस्ते गरिदेऊ सानो,
सन्चै हुनुहुन्छ नाति? सन्चै हुनुहुन्छ?
एकदम भनिदेऊ न। नातिले हजुरआमालाई चिनेन नि त।
ए भयो। ए ओके गाइज, अब म चाहिँ भित्र जाँदैछु, के के हुँदैछ। हाम्रो ठुली यहाँ चाहिँ। हेलो दर्शन, नमस्ते।
दर्शन नमस्ते।
हिजै आउँछु भनेको बिर्सेर। ए ओके, यहाँ चाहिँ के के भइरहेछ हौ धमाधम। यहाँ चाहिँ पुरै पाक्दैछ होइन। हाम्रो यहाँ ठुली कान्छी यहाँ चाहिँ हो। हेलो। ए हाम्रो दिदी यहाँ हुनुहुन्छ, राम्री दिदी भन्दै हुनुहुन्थ्यो नि, हो उहाँ हुनुहुन्छ। बिचरा काम गर्दा गर्दा यस्तो भए मात्रै नभए त एकदम राम्री हो नि। ए यो के हो? ए लप्सी अचारको लागि रेडी हुँदैछ। यहाँ भात तरकारी चिया पाक्दैछ। खासै जाडो त लागेन त हो मलाई, बाटोमा चाहिँ चिसो त।
जाडो छैन हौ, छैन जाडो छैन, भागिसक्यो भागेको।
त्यही त के छ त। ल यहाँ सब भोलिको लागि रेडी हुँदै रहेछ है। के छ त, म फेरि बाहिर जाँदैछु। यो सबैजना भित्र आउनु पर्यो, मैले नबोलाइ नआउनु त। ल आउनु सबैजना, जैसा आउनु आउनु है, आउनु। लास्ट चिसो भएन, चिसो भएन, लास्ट चिसो भइरहेछ हो।
हजुर
आधी पाक्दैछ आधी भोलिलाई हो र।
यहाँ कति मान्छे थियो यहाँ पुरै।
हो मन सघाउन आउँछ होइन, नभ्याएर आफ्नो घरमा कति काम।
सपनामा भन्न।
ए हामी चाहिँ लास्ट थकित भएर बसिरहेको छौँ यहाँ चाहिँ होइन। जे सब आइयो अनि सब नास्ता सास्ता खायौँ। अब एकछिन
लोकल अर्ग्यानिक यहाँनिर त जे कुरा खायो भने एकदम टेस्टी छ हौ, पुरै अर्ग्यानिक छ।
एकदम टेस्टी छ। अनि त्यसपछि
तर बाटोमा हल्का त्यो उफ्रा ढिन्च्याक ढिन्च्याक गर्दाखेरि थाकिन्छ
लास्ट थाकिरहेछ हो,
बाटो चाहिँ अलिकति हुन्छ, तर रमाइलो छ। त्यो चापागाउँदेखि लेले आउँदाखेरि त तुफान 10 मिनट पनि 5 मिनट पनि लाग्दैन। अनि यहाँनिर चाहिँ हामी चाहिँ टिभी हेरेर बसिरहेको छौँ। एकछिन गफसफहरू पनि हामीले चाहिँ गऱ्यौँ, मिठो मिठो गफ भयो। यहाँनिर चाहिँ राँगा पनि ढलेछ, हामी चाहिँ राँगा ढाल्न भएर आएको खासमा हामीले ढाल्न पाएन भन्दा पनि पर्दो रहेछ यतातिर।
ढाल्नै पाएन बिचरा बच्चालाई कति ब्ल्याकमेल गरेर।
यहाँनिर चाहिँ हाम्रो अर्को छोरो छ, ऊ त्यहाँ हेरौँ त छोरो, ऊ हेलो गरिदिउँ न, से हेलो हेलो, को छ यहाँनिर हेरौँ त, हेरौँ।
हेलो,
नाति केटो हो तर यो मान्छे नाति सानो हुँदाखेरि चाहिँ यो नातिलाई लिएर म सोलु गएको याद आउँछ।
हाम्रो नाति हो, नाति।
टेट गर्नु बित्तिकै निदाउने नाति त अहिले त चकचकै भएछ छोरो, चकचकै भएछ। अनि हाम्रो चाहिँ भोलि हाम्रो दिदीको छोराको चाहिँ, हाम्रो छोराको भनौँ न, व्रतबन्ध छ।
वर्तमान
सो त्यही भएर चाहिँ हामी त्यसको लागि भोलि नै आउँदा पनि हुन्थ्यो कि भनेको, अब त्यही बाटोमा अब अलिकति अप्ठ्यारो बाटो छ, जाउँ न त भनेर आएको। अनि अब आयौँ, एकछिन गफसफ गऱ्यौँ, जाडो जाडो रहेछ त त्यो पनि, तर हाम्रो घर जति चाहिँ लागेन, त्यस्तो चिसो चाहिँ लागेन।
त्यस्तो चिसो लागेन हो,
अनि त्यही भएर चाहिँ अब हामी त ससुरालाको मान्छे
रेस्ट गर्नै पर्यो होइन।
गम्मक्क भएर बस्नै पर्यो भनेर चाहिँ हामी बसिरहेछौँ।
पाहुना जस्तो मान्छे नगर्नु भाइ, यो भाइलाई चाहिँ बिचरा बच्चालाई रोइरहेको छ यार।
अहिले मोलो कुचो कुचो को नो नो
नरुवा न
के भयो
यहाँ हेर्न मन्दिर यहाँ बाबुलाई रोइरहेको छ।
सानो कसले?
घरि के गर्छ, घरि के गर्छ, जिस्काएको
मेरो छोरोलाई ल्याऊ सानीलाई, हुनी ल्याऊ। उनी कसलाई पा गर्ने? बालाई हो?
जिस्का जिस्का गर्छ बिचरा, रुको रुको इमोसनल भए भयो फेरि।
ऊ छोरो चाहिँ कति ठुलो भइसक्नु भएको छ छोरो, हामीभन्दा अग्लो
होइन त म भन्दा आउनु सकिहाल्छु भने
हो रहेछ नि, हो त।
आमा हो, उस्ता उस्तै हो।
ए आमा नि त,
कसले सानीलाई?
बाबु कति 14 वर्ष पुग्नु भयो?
ओ हुनी, ल हुनी पा गरेर उसले हुनी गरे अरे।
15 16 हो र? ए त
यहाँ छोराले हुनी पा गरिरहेको छ। ल फेरि गरिदियो सानो,
ल
और मारेगा।
मैले गर्ने? ए ल ल ल हुनी, ल हुनी पा, ल फेरि गर सानो पनि हुनी, ल पा गर्दै।
ए
कोट्याइ कोट्याइ हो अझ। ए गाह्रो छ गाह्रो छ।
मारेंगे तोहरा के अकेले मिलो मारेंगे तोहरा के।
एक्लै देखोस् न मात्रै हो क्या। बिचरा एक्लै खेलिरहेको मान्छेलाई घरि के घरि के गरेर
अझै हुने ल, अझै हुने गर्दैछ।
तर जन्मेपछि बढ्न कति कति त्यो हुन्छ नि, सर्टेन टाइम जस्तो लाग्ने क्या है,
टाइमै नलाग्ने क्या।
अस्ति जस्तो लाग्छ यति ठुलो भएछ।
जस्तो खाना खान्छ,
खाना खाने बेला भयो। के खानु हो यहाँनिर त गफै अगाइसक्यो।
ए आउनु न, आउनु आउनु। अब यहाँ भित्र त ल्याइँदैन होइन। ए आमा जाउँ खाना खानु। ए नमस्ते,
खाना खान जानलाई
खाना खानु जाउँ ल। अब हामी चाहिँ ल आउनु आउनु ल। अब हामी चाहिँ खाना खानु लाग्यो।
तर हाम्रो माइली निनीसँग चाहिँ मिल्दैन है।
माइली निनी अलि अर्कै टाइपको छन् कि।
हो,
हाँसेनन् त्यति।
मैले त माइली निनीको फेसै बिर्सिसकेँ साँच्चै भन्नुपर्दा। तिमी देख्यो भने
अब हामी चाहिँ खाना खानु बसेको अवस्था।
होइन पर्दैन एकजना
ल हुन्छ के हुन्छ।
झन् पिर्काइराखेको ज्वाइँ भनेर झन्
एक
खै ज्वाइँ हाम्रो भाइ साहबलाई झन् चोरेर दिएको ज्वाइँलाई।
रिना ल रिना बल्ल आइपुगिनु।
प्यारी क्युटी बहिनी यहाँ छिन् है, अब के गर्नु। हाम्रो आज लोकल खसी भन्न आउँछ खालि।
लोकल ठुलो खसी भन्नु,
ठुलो खसी, ठुलो खसीको मासु पाक्दैछ।
घिउ हो के?
घिउ हो कि खानु न।
होइन मैले त खाएको।
यही हुन्छ, हुन्छ, यही हुन्छ।
कहाँ उता गएर आएको
भयो।
उता गएर
आमा
छिर्ने भनेको मन्जरी थियो नि त, सुतिरहेको थियो त्यो।
ल सुरु गरौँ है हामीले त।
सुरु गरौँ है जैसा।
सुरु गरौँ
खानु ल। कति रमाइलो त।
त्यहाँ मासु हो कि साग हो कि?
यो सब थोक एकै ठाउँमा यस्तो भएपछि त ल।
यो हो नि त तरिका।
के चाहियो र अब घिउ भएपछि? रिना सुरु गऱ्यौँ हामीले।
मलाई हो। ओ my God, यो चाहिँ मेरो लागि स्पेसली।
अनि उ ल्याइदिउँ। दिनुहोस्
ए बाबा, आया के चाहियो?
दिनुहोस् भन्दै नि त, दुई हात थापेर दिनुहोस्।
ओ भगवान, बिचरा गाह्रो छ हौ।
माया फर मोबाइल।
आँसु नै झारेर
यहाँनिर चाहिँ धेरै यहाँनिर गन्थन भइरहेछ।
कानमा रे, कानमा लगाउनु पर्यो।
हलो गरिदेऊ नि त, ल हलो गर्नु बालाई, हलो गरिदेऊ।
मुवा धेरै हेर्नु हुँदैन है सानो भाइ।
फेरि खोजिदिनु
नखोजिदिनु, कन्ट्याक्ट हुँदैन बिचरा।
भन्न सक्दैन, रोउनु पर्यो कि एकचोटि फेरि। कसरी हेरेर
फेरि सुटिङ हेर्नु पर्यो।
आँसु आउँछ कि आउँदैन चेक गर्नु।
अघि आँसु आएन ल।
हेर्ने जनताहरू यहाँनिर।
के गरेकै हो
दर्शकहरू भन्न।
ए दर्शकहरू।
ए दर्शकहरू दिनुहोस् भन्छ र गर्छ ऊ पनि। दिन्छु भन्नु।
ए बाबा नरुवा हो बच्चालाई, बच्चाको के
खै खै म देखाउँछु, खै म छोरालाई देखाउँछु। दिनुहोस् भन्, दिनुहोस् दिनुहोस्। बिचरा।
बिचरा।
कति रोइरहेको के? हजुरआमाले नातिलाई साह्रै टर्चर दिने।
भोलि फेरि न्युजमा आउलान् फेरि भेनाजुले हजुरआमाले नातिलाई धेरै यहाँनिर रुवाको रुवाकै गरेर।
नाच।
ताली बजाउने जनताहरू फेरि।
खै गरेको?
खै नाचेको?
खै रोको।
ऊ त के अरे सुरुको साउन्डमा हो उफ्रिने अलिकति।
यहाँ भाइको चाहिँ छत सफा गर्ने कार्यक्रम भइरहेछ।
हाम्रो चाहिँ यहाँ लम्पटो छ्याउने कार्यक्रम भइरह। आजको मेन हिरो यता हुनुहुन्छ।
भान्जा, आज तिमी सुतेर खानुपर्ने दिन हो त। आजको हिरो तिमी होइन? सुतेर खानुपर्ने त तिमी किन काम गरेर? यता चाहिँ भेनाजुले लम्पट ओछ्याइसक्नुभयो, एकदम लामो लम्पट रहेछ यो चाहिँ। म चाहिँ मेरो बढाउने काम सकेको छैन, लाउनु भेनाजु।
काव्य दिव्याको दिदी, ठुलो दिदीको घर। अनि यहाँनिर चाहिँ हाम्रो त्यो रङ लाउने कार्यक्रम भइरहेछ।
के खान्छ? के खान्छ?
कलर चाहिँ यसरी लगाइन्छ।
ए के हो पिर्का हो कि टेबल त मभन्दा पछि।
अनि
हामी चाहिँ अब तलबाट माथि आइपुगेछौँ। अब यहाँ सबैजना माथि पनि पूजा गर्नु पर्दो रहेछ। खासमा यहाँ हो पूजा गर्ने व्रतबन्ध।
यहाँ भोज खाने कसले बनाएछ त पुरै?
ए यहाँ चाहिँ सरक्कै हामीले बनायो नि, हामीले बनायो।
हजुर यो
अँ होइन, ओछ्याएको चाहिँ हामीले हो, बनाएको त होइन।
मारङ्गे तोहरा के
यो त
उतातिर भोजमा चाहिन्छ त्यही भएर होला कि।
त्यो त यो त बोराको बनाए जस्तो लाग्यो त, जोडी जोडी।
अँ
ए ए ल ठिक्क रहेछ यहाँनिर त्यो बस्नलाई। रिदम छन् छन्।
दही पुग्दैन, दही हाल्नुपर्छ।
यो कुन गाउँ हो दिव्या?
त्यो बार
तिम्रो पनि यतै बिहे हुनु लाग्थ्यो अरे होइन?
अँ हुन लागेको थियो तर हुनै दिएन तपाईँले, के गर्नु?
पहिले पहिले दिव्या यतै आइरहन्थ्यो होइन, दिव्याले यतै बिहे गर्ने कुरा पनि थियो, यतै बिहे गर्ने कुरा थियो जस्तो लाग्दै थियो मलाई हो।